नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ।
जैविक विविधता संरक्षणका लागि रेलमार्गको पुनर्संरचना छिट्टै आउँदैछ आँखीझ्यालमा। विशेष भिडियो डकुमेन्ट्री।
आज हामी काठमाडौँमा उत्पादन हुने फोहोर मैलाको डरलाग्दो अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। देशको शासन सत्ता सञ्चालन हुने थलो हो काठमाडौँ। यस अवधिमा नेपालका थुप्रै प्रधानमन्त्री, मन्त्री, सांसद अनि मेयर फेरिए। सङ्घीय गणतन्त्रका दुईवटा राष्ट्रपति पनि बनिसके। भिभिआइपीदेखि भिआइपी कर्मचारीले पेन्सन पकाए। उनीहरूको अवस्था फेरियो, तर देशकै सङ्घीय राजधानी काठमाडौँको फोहोर मैला व्यवस्थापनको अवस्था भने उस्तै छ। दीपाञ्जली खड्काले तयार पारेको यो भिडियो सामग्री।
स्थानीय विकास मन्त्रालय, काठमाडौँ र ललितपुर नगरपालिका र फोहोर मैला व्यवस्थापन तथा स्रोत परिचालन केन्द्रले अहिलेसम्म पनि यस यक्ष प्रश्नको जवाफ पाउन सकेका छैनन्। 2050 साल पुस 18 गतेदेखि स्थानीय बासिन्दाले गोकर्णमा फोहोर फाल्न दिएनन्। काठमाडौँका सडक, चोक र महत्त्वपूर्ण ठाउँहरूमा फोहोरको थुप्रो लाग्न थाल्यो। पुरै सहर दुर्गन्धित हुन पुग्यो। एक किसिमले भन्ने हो भने फोहोरका कारण काठमाडौँमा हाहाकार नै मच्चिन थाल्यो।
It is absolutely wrong.
River channel रिभरको बाटोमा बनायो।
यो कुनै टेक्निकल यो सोल्युसनै होइन। अघि अब त्यसको माथि गाडीको बाटो हिँड्यो भने त्यो टेक्निकली राइट हो। यो चाहिँ म स्पष्ट भन्न चाहन्छु। मैले भन्नु खोजेको के छ भने त्यो फोहोर मैला भरेको माथिबाट गाडीको बाटो लाने हो भने त्यो कुनै पनि इन्जिनियरले चाहिँ उचित टेक्नोलोजी हो भन्दैन।
काठमाडौँ उपत्यकाको फोहोर मैलाको समस्या समाधान काठमाडौँ उपत्यकाभित्र छैन।
त्यही दिनदेखि स्थानीय बासिन्दाले फोहोर फ्याल्ने स्थल जाने ढोकामा ताल्चा समेत लगाइदिएका छन्।
हामी अब सकेसम्म चाहिँ उहाँहरूलाई चाहिँ नल्याउनुहोस् भनेर आग्रह गर्छौँ। यदि उहाँहरू चाहिँ अब बल प्रयोग गरेर ल्याउनुहुन्छ भने हामी चाहिँ अरू केही गर्न सक्दैनौँ, बाटोमा आएर सुत्छौँ र उहाँहरूलाई अवरोध खडा गर्छौँ।
यहाँ गाडीको अगाडि चाहिँ सुत भन्ने हुन्छ, म सुत्नु रेडी।
फोहोर आएर हामी त हाल्न नदिने। हाम्रो यहाँ अब यत्रो खेतीमा उब्जाउ, यही खेतीकैले उब्जाउ गरेर खानुपर्छ हामीलाई। केटाकेटी बच्चा हामी सबैलाई रोग लाग्छ। हामी उयो फोहोर मैला हाल्न कुनै हालतमा पनि दिँदैनौँ।
फोहोर फ्याँकिएको ठाउँभन्दा तल बनाइएको यो घरले अहिले समस्या झेल्नु परिसकेको छ। फोहोरबाट निस्किएको रस चुहिएर यहाँ बस्नै नहुने भइसकेको छ।
अब यहाँ फोहोर मैला भित्रै आयो, भित्रै निक्ल्यो, यी फोहोर मैला झोलै निस्क्यो। अब यहाँ असर गरेर तल भाडामा घर बसिरहेको छ।
त्यसै स्वीकारोक्ति हाम्रो के हो भन्दाखेरि हुनुपर्ने तहको म्यानेजमेन्ट हिजो नभएकै हो, होइन? त्यो एवेरनेस चाहिँ नआएको पनि हो। श्रीमान सरकारले नीति निर्माण गर्दाखेरि त्यसको निश्चित दायराभित्र जग्गा नलिएको पनि हो। त्यो गरेको भए त ल्यान्डफिल चाहिँ जहाँ बन्यो त्यहीँ बाटो आएको कारणले घर बनाउने, अनि घर बनाएपछि चाहिँ गनायो भन्ने, यसमा अब कसको दोष भन्ने?
लिचेटबाट पोल्युसन भएको पानी हामीले खायौँ भने त्यसबाट पर्ने स्वास्थ्यमा पर्ने असर एउटा छँदैछ। यसले चाहिँ तपाईँ खोलामै नगएर तपाईँको चाहिँ जमिनभित्रको पानीमा गयो भने पनि यसले पानीलाई प्रदूषित गर्छ। खास गरिकन बायोलोजिकल भन्दा पनि केमिकल पोल्युसन यसबाट चाहिँ बढी हुन्छ।
व्यवस्थापनको कमजोरीका कारण यहाँ थुपारिएको फोहोरको माथिल्लो सतहबाट नै फोहोर रसाइरहेको छ र ग्यास निस्किरहेको छ।
बाहिर जाँदाखेरि विदेशको एयरपोर्टमा उत्रिएको बेलादेखि चक्लेट खाएपछि त्यो चक्लेटको खोल हामी यताउति फ्याँक्दैनौँ, खल्तीमा हालेर आफू बसेको ठाउँमा गएर थपक्कै त्यसलाई ठाउँमा बिसाउँछौँ। तर नेपाल आइसके पछाडि यो खोला किनार र सडकका किनारहरू त हाम्रो लागि साह्रै सजिलोसँग फ्याँक्ने ठाउँ हो नि त्यो। त्यसैको परिणाम अहिले हामी देखिरहेका छौँ, जताततै फोहोर मैला छ।
टेक्नोलोजी, सस्टेनेबल टेक्नोलोजी छैन हामीसँग। हामी प्रविधि, कुन चाहिँ प्रविधि हाम्रो नेपाललाई सुहाउनु, नेपालको माटो सुहाउँदो कस्तो प्रविधि हुन्छ त्यो छैन भने इन्स्टिट्युसनल च्यालेन्ज छन्, नगरपालिका छन्, नगरपालिकाको काम गर्ने स्टाफहरू त्यो हाई स्किलको नहुने, will power कति नभएको अवस्था, त्यो इन्स्टिट्युसन च्यालेन्जेस छन्। कति कति किसिमका फिनान्सियल च्यालेन्ज छन्, सपोर्ट छैन, किनभने बजेटको कारणले छैन।
फोहोर मैले गर्दा आपत्ति छैन, अरूले गर्दा मात्रै फोहोर गर्दा आपत्ति छ नेपालमा। यो कुराबाट मुक्त हुनु जरुरी छ। सबैभन्दा पहिला आफूबाट सुरु हुनु पर्यो, आफ्नो घरबाट सुरु हुनु पर्यो, आफ्नो टोलबाट सुरु हुनु पर्यो। र यो सहर, नेपालका सबै सहरहरू फोहोर मैलाबाट मुक्त हुन सक्छन् भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
काठमाडौँको फोहोर व्यवस्थित गर्ने ठाउँ सिस्डोलवासी र सम्बन्धित निकायबीच पटक पटकको विवादका कारण अहिले काठमाडौँको फोहोर सडकमै अल्पत्र परेको हो।
व्यक्तिगत समस्या नभई देशकै समस्या जस्तो मैले देखेँ। 3-4 वटा सरकार आइसक्यो, जहिले पनि फोहोर यतिकै छ, जहिले पनि फोहोर उत्तिकै राखेको छ। के हो यसको चाहिँ उचित समाधान, के हो यसको दीर्घकालीन समाधान, त्यस्तो पो गर्नु पर्यो त। यो 2-4 दिनको लागि समाधान निकालेर त यो भएन नि।
यो 20औं शताब्दीमा 21औं शताब्दीमा पनि काठमाडौँ सहरको फोहोर मैलाको समस्या यस्तो रहनु भनेको त्यो अत्यन्तै लज्जास्पद विषयवस्तु हो।
स्थानीय बासिन्दाहरू ती ट्रकलाई रोक्ने प्रयासमा छन्। अघिल्लो दिन मात्र वार्ताका लागि पहल गरिदिने भनेर फोहोरका ट्रकहरू फर्काउने प्रहरीले आज यसो गर्ला भनेर उनीहरूले सोचेकै थिएनन्। यत्रो कडा सुरक्षा हुँदाहुँदै पनि कसो कसो एकजना फोहोर विरोधीले एउटा सिसा त फुटाली छाड्यो।
केटाकेटीलाई चक्लेट दिए जस्तो चाहिँ होइन। गरेको आधारमा चाहिँ यो चाहिँ बेस्ट सस्तो ठाउँ भनेर हामीलाई कमसेकम सजेसन दिनु किन सक्नुहुन्न कहिले पनि? त्यो चाहिँ कहिले पनि भएन के। यो चाहिँ मेरो एकदम उहाँहरूप्रति ज्यादै खेद छ यो। यदि सुन्नुहोस् न, यो ठाउँमा जान्छौँ त्यो पनि उपयुक्त होइन, यो ठाउँमा जान्छौँ उपयुक्त होइन भनेपछि कुन ठाउँ उपयुक्त हो त्यो एकपल्ट प्लिज बताइदिनुहोस् न मलाई उहाँहरूले।
त्यसको जिम्मा लिएर बस्ने, तपाईँको व्यवस्थापनको जिम्मा लिएर बस्ने उहाँ होइन,
अनि
ठाउँ दिनुपर्ने तोरणले।
ठाउँ देखाउने मैले।
भोलि हामीलाई यो पापले, अहिले जुन खन्याएर आएको त्यो पापले भोलि दीर्घ रोग केही लाग्यो भने त्यो बेलामा हामी कोसँग जवाफ माग्छौँ होला है। त्यस कारणले अलिकति यो खालको गरी हेरिदिने हो कि होला। अहिले हामी भन्यौँ आफ्नो उत्तरदायित्व निर्वाह गर्नलाई जे जे भन्यौँ होला, तर अन्तस्करणमा भरे गएर एकपटक सुत्नुभन्दा अगाडि मलाई लाग्छ 10 मिनट चिन्तन गरिदिनु भयो भनेदेखि आजको यो छलफलभन्दा त्यो छलफल चाहिँ अत्यन्त उत्तम हुन्छ।
काठमाडौँमा फोहोरको समस्या देखिनु नौलो विषय नभई वर्षौं पुरानो समस्या रहेको छ। काठमाडौँ उपत्यकावासीले धेरै समय अगाडिदेखि नै फोहोर र यसबाट उत्सर्जन विभिन्न रोग र समस्याको सामना गरिरहेका छन्। समय परिवर्तन भए पनि उपत्यकामा फोहोरको समस्या जसको तस छ, यसमा केही परिवर्तन ल्याउन सकिएको छैन। कति नीति बने, कति कार्यक्रम पनि ल्याइए र त्यति मात्रै नभएर काठमाडौँ नगरपालिकाबाट महानगरपालिका बनिसक्यो, तैपनि फोहोर सम्बन्धी व्यवस्थापन गर्ने कार्य कहीँ कतैबाट पनि सुरुवात भएको छैन। फोहोरले सहरको सौन्दर्यतामाथि दाग लगाउने समस्या एकातिर छ भने वातावरणीयतर्फ यसले प्रदूषण बढाउने कार्य गरिरहँदा नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित आँखी झ्याल कार्यक्रमले यो समस्याको समाधानतर्फ कसरी लाग्ने भन्ने विषयमा चासो देखाउँदै विभिन्न कार्यक्रमहरू प्रस्तुत गरेको छ। पहिलो पटक 2052 साल वैशाख 20 गतेको दिन आँखी झ्यालले काठमाडौँको फोहोर मैला व्यवस्थापन शीर्षकमा कार्यक्रमको थालनी अर्थात् पहिलो प्रसारण प्रस्तुत गरेको थियो र आजको दिनसम्म पनि त्यो प्रयास जारी नै छ।
व्यवस्थापन तथा स्रोत परिचालन केन्द्रले अहिलेसम्म पनि
आजको दिनसम्म आउँदा काठमाडौँको फोहोर न व्यवस्थापन गर्न सकिएको छ, न यसको दिगो समाधान नै खोजिएको छ। समस्याको समाधान गर्ने निकाय नै मौन बसेपछि सास्ती जनताले खेपिरहेका छन्। काठमाडौँको फोहोरलाई समस्याको रूप भन्दा पनि राजनीतिको अखडा बनाइँदा समस्या झन जेल्लिँदै गएको छ। र पछिल्लो समय फोहोरका कारण सबैभन्दा समस्या यदि कसैले भोगिरहेको छ भने ती हुन् सिसडोलवासी।
यो फोहोर गनाएर फोहोरमा बाटो बाटोमा फोहोर खसालेर घरमा बस्नु नहुने छ।
सिसडोलवासी फोहोरबाट सिर्जित प्रदूषित वातावरणमा श्वास फेर्न बाध्य छन्। त्यहाँ सरकारले समस्याको समाधान हुन्छ भने पनि त्यो भनाइमा मात्रै सीमित भएको पाइएको छ। विशेष गरी सिसडोलमा फोहोरको गाडीबाट निस्कने लिचेडको कारण त्यहाँ स्वास्थ्य जटिलता देखिँदै गएको छ। साथसाथै त्यहाँ पुग्न बाटोको स्थिति पनि एकदमै नाजुक छ।
हाम्रो पहिलाको वातावरण स्वच्छ थियो, हावापानी स्वच्छ थियो, यही खोलाको पानी खाएर हामी जिएका हौँ। अहिले यो खोलाको पानी छुन नसक्ने अवस्था भयो। अनिखेरि अब जस्तै खेतीपाती बालीनाली जो जस्तो छ नि, ती कुराहरू रोग व्याधबाट मुक्त थिए। जब फोहोर आएपछि अब यो गरी खान सक्ने स्थिति छैन। वातावरण यति प्रदूषण भएको छ कि कहिले रुगा खोकीले छोड्दैन, कहिले ज्वरोले छोड्दैन, कहिले दिशा पखालाले छोड्दैन, कहिले आँखाको, कहिले टाउको, कहिले दिशाको यो समस्या भइराखेको छ। वातावरण असाध्यै नाजुक भइराखेको छ।
यो लिचेट बगिरहेको छ नि, यो लिचेटलाई रिसाइक्लोजिङ गरेर पिउन लायक बनाएर मात्र हामीले खोलामा फ्याँक्ने भनेर सम्झौता गरेको छ र त्यसपछि अहिलेसम्म त्यो कार्यान्वयन गर्न सकेका छैन। हुँदाहुँदा अहिले सडक नै विहीन छ।
सिसडोलमा फोहोर र प्रदूषणको समस्या बढेसँगै त्यहाँका स्थानीयले समस्याको समाधान नभएसम्म फोहोर फाल्न नदिने भनी पटक पटक सडक अवरुद्ध पनि गरेका थिए। लामो समयसम्म फोहोर नउठ्दा उपत्यकावासीले खेप्नु परेको समस्याप्रति ध्यानाकर्षण गर्दै काठमाडौँ महानगरपालिकाले सिसडोलका स्थानीय बासिन्दासँग जेठ 27 गते राति 1 बजेतिर बैठक बसेर 19 बुँदे सहमति समेत गरेको थियो, जसमा सिसडोल तथा बञ्चरे डाँडामा फोहोरको दुर्गन्ध नआउने गरी काठमाडौँ महानगरपालिकाले एक महिनाभित्र व्यवस्थापन गर्ने, बैठकमा फोहोर ढुवानी गर्ने कार्य दीर्घकालीनसम्म रातिमा मात्रै गर्ने र आवश्यक बत्ती तथा बाटोको निर्माण महानगरपालिकाले 3 महिनाभित्र गर्ने लगायतका सहमतिहरू भएका थिए। तर अहिले आएर भएका ती सहमति मध्ये कुनै पनि लागू नभएको पाइएको छ।
महानगरपालिकाले त्यो बाटोको स्थिति, यहाँको फोहोरले पारेको प्रभाव, यहाँ बाटो आउने प्रभावहरू यहाँ केही पनि उहाँहरूले चाहिँ सहज तरिकाले बुझिरहनु भएको छैन। यहाँ स्थानीय जनता रोग व्याधि, हरेक क्यान्सर, महामारी, मुटु रोगी, अन्य रोगी लगायत हैजा, फेरि हैजाको कारणले विगत वर्षमा एकजना आमाको मृत्यु भयो, फेरि हैजाको महामारी फैलिरहेको अवस्था छ। राज्य पक्षले, महानगरले अहिलेसम्म केही हेरेको स्थिति छैन।
त्यो बेलामा के सम्झौता गरेको थियो भनेदेखि यहाँका स्थानीय बासिन्दालाई एक घर एक रोजगार दिन्छु भनेको थियो र त्यसपछि त्यहाँबाट यहाँ फ्याक्ट्री बनाउँछु र त्यसपछि यहाँ रिसाइक्लोजिङ स्थल बनाउँछु भनेर 3 वर्षको लागि सम्झौता गरेको थियो र त्यसपछि हाल दीर्घकालीन अवस्थामा त्यो बञ्चरीमा लान्छु भनेको थियो र हुँदाहुँदै 3 वर्षलाई पार गरेर 17 वर्षमा पुर्याइदियो र जबरजस्ती गरेर यहाँ राज्य पक्षले दमन गरेर यहाँ फोहोर राखिरहेको थियो। र हालत छ कि हिजोका दिनमा हामीले यहाँका स्थानीय बासिन्दाले सडक नदेखिएको, सडक यहाँबाट काठमाडौँसम्म हिँडेर जानुपर्ने थियो र त्यसको बावजुद यहाँ सडकको लागि विकासको लागि टेवा पुर्याउँछ भन्ने अवस्थाले चाहिँ बञ्चरेमा फोहोर लैजाओस् भनेर सम्झौता गरेको थियो। हाल आएर 17 वर्ष पार गर्यो र हुँदा हिजोका दिनमा राज्य पक्षले गरेको सम्झौताहरू अहिलेसम्म कार्यान्वयन भएको छैन।
जसमा गरिएका ती आर्थिक वर्षका ती सहमतिका कुराहरूलाई असारमा हाम्रो चाहिँ बजेटको जुन शीर्षक छ, नीति तथा कार्यक्रम जे छ, त्यसलाई अब हिजो हामीले टुङ्ग्याइसकेका छौँ। त्यो टुङ्ग्याइसकेको कारणले गर्दाखेरि उहाँहरूले भनेका ती सहयोगहरू र अनुदानहरू र व्यवस्थापन खर्चहरू अब यो श्रावणको 15 गतेदेखि त्यसलाई लागू हुन्छ र 15 गतेदेखि एकदम जिम्मेवारीपूर्वक उहाँहरूको भनाइ र त्यो जुन सहमति भएका बुँदाहरूलाई हुबहु लागू गर्नेमा हामी लाग्छौँ।
सिसडोलमा अहिले फोहोर फाल्न त बन्द गरिएको छ, तर बञ्चरे डाँडामा फोहोर विसर्जन गर्नको लागि सिसडोल हुँदै जानुपर्छ र सिसडोलवासीका लागि समस्या भने अहिले पनि उही हो भन्नाले बाटोको समस्या। त्यहाँ राम्रोसँग बाटो नबनाइएको कारण नै फोहोरको गाडीहरू सिसडोल त पुग्छन्, तर बाटोको खराबीका कारण 2-3 दिनसम्म पनि बाटोमै रोकिने गरेका छन्। यसरी बाटोमै फोहोरको गाडीहरू लाम लाग्दा स्थानीयवासीलाई हिँडडुल गर्न झन समस्या थपिएको छ।
समस्या त धेरै छ नि, हिँड्नेदेखि लिएर माथि गाडी गुड्नेसम्म धेरै समस्या छ। अब तपाईँ पनि आउनु भएको छ, तपाईँले पनि समस्या देख्नुभयो होला, बाटोको स्थिति नाजुक अवस्था छ। यो त अहिलेदेखि होइन, धेरै 14-15 वर्षदेखिको यस्तै हो, पहिल्यैदेखि नै यस्तै छ बाटो। हेर्नु बाटो हिजोभन्दा विगतमा अब यस्तै नै चलिरहेछ।
अनि अर्को कुरो के छ भने सडकले जिम्मा लिनु पर्यो। यो जनताको जग्गा तसनस गरेर बाटो बनाएको छ, न राम्रोसँग बाटो हिँड्न पाउनु छ जनताले, न तिरो तिरिराखेको छ। त्यो कट्टा गरेर उसले सुचारू गर्न सक्दैन उसलाई चाहेको कुरामा। अनि रहेको कुरो के छ भन्दाखेरिमा सडकको कुरा सडकले गर्नुपर्छ। अब यहाँ सडकले कि कसले गरेको, यहाँ एउटा ग्याबिन छ जुन हाल्न पर्ने ठाउँमा हालिराखेको छैन। तपाईँले हेर्नुहोस्, यहाँ वल्लो छेउ र पल्लो छेउ हालेको छ, बिच भागमा जुन गाडीलाई अप्ठ्यारो छ नि त्यो भागमा पहिला हालिदिए भएको, अनि दायाँ बायाँ गाडी गुडिराखेको पछाडि त्यो मिलाउनु मिल्छ।
बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइट जाने बाटोमा सडक निर्माण गर्नुपर्ने भन्दै काठमाडौँ उपत्यकाको फोहोर अहिले उठाउन छोडिएको छ। महानगरपालिकाले एक साता आआफ्नो घर पसलमा व्यवसायबाट उत्पन्न हुने कुहिने र नकुहिने फोहोरलाई सडक, चोक, सार्वजनिक स्थलमा नफाली घरभित्रै छुट्टा छुट्टै राखिदिन पनि अनुरोध गरेको छ। साथै काठमाडौँ महानगरपालिकाले श्रावण 1 गतेदेखि कुहिने र नकुहिने फोहोर सङ्कलन गर्न थालेको छ। नुवाकोटको सिसडोल भरिनुको साथै त्यहाँसम्म जाने सडकमा स्थानीय बासिन्दाले पटक पटक अवरोध गर्दा समस्या आएपछि फोहोर व्यवस्थापनमा सहजताका लागि महानगरले नयाँ अभ्यास सुरु गरेको हो।
श्रावण 1 गतेदेखि हामी प्रत्येक घर घरमा चाहिँ अवेर गरिसकेका छौँ कि कृपया तपाईँहरू यो 3 प्रकारको फोहोरहरूलाई छुट्याइदिनुहोस्। त्यही अनुसारको हामी आइतबार, सोमबार, मङ्गलबार गरेर 5 दिनसम्म तपाईँको घरमा आएर यी फोहोरहरूलाई चाहिँ उठाइदिन्छौँ र हामी काठमाडौँ महानगरपालिका सफा हरा बनाऊँ। हामी सबैको हातेमालो गरौँ, हामी सबैको जिम्मेवारी यसमा रहन्छ। तपाईँहरूको थोरै जिम्मेवारी रहन्छ, हाम्रो बढी जिम्मेवारी रहन्छ र हामी सफा सफा हराभरा महानगर बनाउँछौँ भन्ने अभियानमा अघि हामी लागि परेका छौँ।
सरकारले अहिले नुवाकोटको सिसडोलमा व्यवस्थापन गर्दै आएको फोहोर बञ्चरे डाँडामा विसर्जन गर्नुलाई मात्रै समाधान सम्झेर अघि बढेको पाइएको छ।
काठमाडौँ उपत्यकामा फोहोर मैला बढ्नुको परिणाम जनसङ्ख्या वृद्धि र अव्यवस्थित सहरीकरण हो। यहाँको फोहोर नेपालको राजनीति जस्तै भइसकेको छ। फोहोरका कारण थुप्रै नागरिकले स्वास्थ्य सम्बन्धी समस्याहरू झेलिरहेका छन्। त्यसैले हामी अनुरोध गर्न चाहन्छौँ, फोहोरमाथिको राजनीति बन्द गरिदिनुहोस् र स्वच्छ वातावरणमा बाँच्न पाउने हरेक नेपाली नागरिकको नैसर्गिक अधिकारको रक्षा गरिदिन अनुरोध गर्दछौँ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। कोरोनाको जोखिम कायमै भएकाले सचेत रहनुहोला। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।